दोस्रो विश्वयुद्धको त्यो भयावह कालखण्डमा जब मानवता आफैसँग लड्दै थियो, जब सत्ता र हिंसाले धरती थुनेको थियो, त्यति बेला कलम उठाउने, बोल्ने र लेख्ने, विचारको आगो बाल्ने को थिए? शिक्षक थिए, बुद्धिजीवी थिए, साहित्यकारहरू थिए। तिनीहरूले आफ्नो कलमलाई हतियार बनाए, शब्दलाई अभियान बनाए। एन्टोनियो ग्राम्सीले जेलभित्रबाटै लेखे, जीन पल सार्त्रेले सडकमा बोले, रविन्द्रनाथ टैगोरले कविताबाट राजनीति झल्काए। हो, इतिहास साँची छ। विश्वमा जब जब सङ्कटका काला बादलहरू मडारिए, तब तब बौद्धिक वर्गले नै समाजलाई प्रकाश देखाउने काम गर्यो। दोस्रो विश्वयुद्धको खरानीबाट आधुनिक युरोप उठाउन होस् वा समाजका कुरीति विरुद्ध चेतनाको बिगुल फुक्न, शिक्षक र बौद्धिक व्यक्तित्वहरूको लेखनी र वाणीले नै दिशानिर्देश गरेको थियो। तर आज समय बदलिएको छ। के आजका शिक्षक र विद्वत वर्ग तपाईँ हामी समाजको मार्गदर्शक बन्ने ल्याकत राख्छौँ कि हामीहरू केवल विद्यालयको हाजिरी कापी र सामाजिक सञ्जालको कमेन्ट बक्समा मात्रै सीमित छौँ? शिक्षक हुनु भनेको 10 बजेदेखि 4 बजेसम्म समय बेच्नु मात्रै होइन। तर विडम्बना, आज धेरै शिक्षकहरूका लागि शिक्षण एउटा जीविकोपार्जनको माध्यम, जागिर मात्रै बनेको छ। स्कुल जाने, पाठ्यपुस्तकका अक्षरहरू ओकेल्ने र घर फर्कने रुटिनले शिक्षकभित्रको बौद्धिक प्राणी मर्दै गइरहेको छ। शिक्षकले त कक्षा कोठा बाहिरको समाज, संस्कृति र अर्थतन्त्रको बारेमा पनि बोल्नुपर्ने हो, तर हामी आफ्नै सीमित घेरामा रमाइरहेका छौँ। आजको शिक्षक सामाजिक सञ्जालमा कस्तो भूमिकामा छ? गहन विमर्श, खोजमूलक लेख, समाज सुधारका एजेन्डामा बहस गर्नुको साटो हामी सस्तो लोकप्रियतामा, राजनैतिक टीका टिप्पणी र अर्थहीन दोहोरीमा अल्झिएका छौँ। निजी र सरकारी विद्यालयका विद्यार्थी बीचको खाडललाई मेटाउनुको साटो त्यही विषयलाई लिएर तल्लो स्तरको बहसमा उत्रनुले हाम्रो बौद्धिक स्तर कहाँ जाँदैछ भन्ने कुरा प्रष्टै पार्छ। के एउटा शिक्षकलाई यस्तो क्षुद्र बहस सुहाउँछ? शिक्षक त समाजको यस्तो उचाइमा हुनुपर्छ जहाँबाट उसले सत्ता र शक्तिलाई औँला ठड्याउन सकोस्। तर आजको तितो यथार्थ के हो भने कतिपय हामी शिक्षकहरू वैचारिक दासताको साङ्लोमा बाँधिएका छौँ। नेताको पछि लागेर झोला बोक्ने कि नेतालाई नीति सिकाउने? शिक्षक त त्यो वर्ग हो जसले नेतालाई समेत निर्देशन र सल्लाह दिनुपर्ने हो। जब शिक्षक नै कसैको कार्यकर्ता बन्छ, तब उसले स्वतन्त्र विवेक गुमाउँछ र समाजले एउटा सच्चा मार्ग निर्देशक पनि गुमाउँछ। हामीले बिर्सनु हुँदैन, हामी मार्ग निर्माता हौँ। समाजको संस्कृति कस्तो हुने, विकासको मोडल कस्तो हुने र भावी पुस्ताको चरित्र कस्तो हुने भन्ने कुरा शिक्षकको धारणामा निर्भर गर्छ। त्यसैले हाम्रो व्यवहार, भाषा, चिन्तनले गरिमा झल्काउनुपर्छ। स्थानीय अर्थतन्त्र, दिगो विकास र सामाजिक न्यायका विषयमा शिक्षकहरूले अध्ययन र बहस सुरु गर्नुपर्छ। दलगत स्वार्थभन्दा माथि उठेर शैक्षिक गुणस्तर र सामाजिक रूपान्तरणका लागि एकजुट बन्नुपर्छ। शिक्षक साथीहरू, समयले हामीलाई प्रश्न गरिरहेको छ, हामी केवल एउटा सरकारी वा निजी संस्थाको कर्मचारी मात्रै बनेर बस्ने कि समाजको लाइट हाउस बन्ने? आउनुहोस्, हाम्रो बौद्धिक ओजलाई पुनर्जीवित गरौँ, झोला फालौँ, कलम समाऔँ र समाजलाई सही दिशा दिने बहसको थालनी गरौँ। किनभने हामी नबदलिकन समाज बदलिँदैन। हामी बाटोमा हिँड्ने मात्रै होइनौँ, हामी बाटो बनाउने व्यक्ति हौँ। हामीले बाटो बनाउनु छ र त्यो बाटोमा सबैभन्दा पहिले हामी नै हिँड्नु छ। अरूले तपाईँ हामी हिँडेको पदचापलाई पछ्याउनेछन्। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? यस्तै यस्तै जानकारीको लागि जलजला अनलाइनको पेजलाई फलो गर्न नबिर्सनुहोला।